यो संविधान फालिनेवाला थियो नि, यो संविधान राखौँ कि फालौँ भन्ने थियो नि त। आफूले जानेको छ यो कुरा गलत हो, तर यो कुरा गलत हो भनेर नबोलेर चुप लागेर बसेको छु भने त इतिहासले त मलाई कायर भन्छ होला नि त। तँलाई थाहा थियो तर तँ केही कारणले, केही मान्छेको डरको कारणले, केही मान्छेको गालीको कारणले गर्दाखेरि त्यति बेला चुप लागेर बसेको थिइस्। सानो इक्जाम्पल दिउँ, मैले धेरै कुरा यसमा गर्दिनँ। यो संविधान फालिनेवाला थियो नि, यो संविधान राखौँ कि फालौँ भन्ने थियो नि त, थियो होइन?
थियो, हो। हो।
अनि यो एकजना व्यक्ति थिएन, हजारौँको जमात थियो संविधान फाल्नुपर्छ भनेर।
हो।
त्यति बेला मलाई अन्तरात्माले के भन्यो भने यो संविधान त विकासको बाधक होइन, यो संविधान जोगाउनुपर्छ। मेरो भित्री आत्माले के भन्यो भने भाइ तैँले मधेस आन्दोलन देखा छस् यार, तेरो आँखा अगाडि मान्छेहरू ढलेको तैँले देखा छस्, यो संविधान गयो भने त फेरि बल्झिन्छ नि त त्यो सब कुरा। मैले क्लास 7, 8, 9 मधेस आन्दोलनको बिचमा पढायो। हाम्रो इङ्ग्लिस टिचर थिएन आन्दोलनको कारणले नआइदिएको कारणले। हामीले 9 र 10 क्लासमा म्याथ, अप्सनल म्याथ र साइन्स चाहिँ प्राइमरी लेभलको लाइसेन्स भएको मान्छेसँग पढायो हामीले, आन्दोलनको क्रममा कोही आउन नमानेको कारणले गर्दाखेरि। अर्को जेनेरेसन पनि त्यही आन्दोलनकै बिचमा बर्बाद हुन्छ, बोल है भन्ने भित्रबाट आवाज आयो। त्यो भएको कारणले गर्दाखेरि आफूले संविधानको बारेमा पढेको कुरा बोल्नुपर्छ भन्ने जस्तो लाग्यो। सङ्घीयता फाल्ने कुरा गरिरहेको थियो साथीहरूले।